अघि बढ्न थाल्यो कि त खुट्टा तानिहाल्छन्,
पटेरा र चिया पसल घोडा काट्न थाल्छन्।
एउटाको प्रगतिमा अर्को यहाँ जल्छ।
यो पाराले अब देश खै कसरी चल्छ?
राईबेली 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 सबै गर्छन् खुसी अनि समृद्धिका कुरा,
जनताका सपना खै कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ।
मन्दिर पार्टी खराब राजनीतिकै खेल छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली, मौका मिले चौका हान्ने यो कस्तो राईबेली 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 राईबेली।
के छ हौ सिकाटे भाइ?
ठिक छ मेयर साहब मेरो त। अनि तपाईँको चाहिँ के छ ल भन्नुहोस्।
एकदम राम्रो छ मेरो भाइ, एकदम ठिक छ।
तपाईँले ठिक छ भनेर ठिक छ जस्तो लाग्दैन है मेयर साहब, जहिले लहर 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 हिँडिरहेको छु। गाडी खोइ कि चुनाव खर्चले खाइदियो?
सिकाटे भाइ पनि कहाँ चुनाव खर्चले गाडी जान्छ? गाडी त यसो बिग्रेर बनाउन हालेको छु ग्यारेज, सिद्धिएको छैन भाइ मेरो। चुनाव खर्चले सिद्धिने सम्पत्ति छैन नि मेरो।
चुनाव खर्चले गाडी साडी खाइदियो जस्तो लागेको छ मेरो त। दाजु मलाई एकदम हतार छ, म अहिले जान्छु, पछि भेटेर कुराकानी गरौँला अहिले।
हुन्छ नि त भाइ, पछि भेट्नुपर्छ नि भाइ।
भेट तपाईँको र मेरो एकदम टिप्ली भेट हुँदैछ है मेयर साहब।
ल भाइ, ल है त भाइ, ल ल।
ल ल ल,
होइन सिकाटे भाइ, खुब हतारमा छौ त।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै हो डाक्टर साहब हामी त। डाक्टर साहब फोन आइरहेको छ तपाईँको।
हो र? ए कसले? हेलो, अँ भन त। म यतै गाउँतिर छु, बिरामी हेर्न जान्ला। ए ठिकै छ नि। ए नचाहेको कुरा नगर न, तिमी जस्तो पढे लेखेका बुझेका मान्छेले यस्तो भन्ने हो? भन्ने बित्तिकै आउन मिल्छ त? अफिस मिलाएर 2-4 दिनमा आउँछु, फोन राख।
हे डाक्टर जस्तो मान्छे भएर नि स्वास्नी चाहिँ यत्तिकै थरर हुँदो रहेछन्। छोरो मान्छे भने त आफ्नो स्वतन्त्रतामा हिँड्नुपर्छ, स्वास्नी मान्छेले जे दियो भने त्यति मान्यो भने त दुःख पाइहालिन्छ नि डाक्टर साहब पनि। मलाई हिँडेँ, म हतार छ।
ए भाइ पख पख, सुन न, म पनि त्यतै जान्छु, एकछिन भने मुड फ्रेस हुन्छ कि।
ल हिँड्नु हुँदैन, ल जाउँ आउनु। ल आइहाल्यो मेरो घर। के आतिर डाक्टर साहब पनि
आइपुग्यो होइन बिहानभरि लहर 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 गाउँ डुलेर।
होइन यो श्रीमती चाहिँ डराउँछ भाइ।
कहाँ डराएको छु, हल्का रियाक्सन पो दिया त। त्यसको खप्पर लाउँदै सधैँ धोइरहेको थिएँ त, मान्छे अगाडि बेइज्जत गरेर मैले
अझ त्यहाँ उभिएर खाँचोखुचो कुरा गरिरहन्छस् होइन? तैँले नसुनेको कि मलाई नटेरेको? लाएर लुगा धो अनि मकैको भारी हालिदिएको छु, खुरुक्क लाएर पिस्नु लग मिलमा।
छोरा मान्छे भएर स्वास्नीले जे जे काम अरायो त्यो सबै मान्ने हो र? आफ्नो स्वतन्त्रतामा नै हिँड्नुपर्छ भने होइन तिमीले?
भने डाक्टर साहब मैले भने छैन होला,
ए भाइ अघि भर्खर भनेको कुरो।
होइन त्यहाँ बसेर के को गन्थन गरिरहेको भने के? तैँले मैले भनेको नसुनेको कि मलाई नटेरेको?
कति झर्को फर्को गरेर भने धोइहाल्छु नि त।
ए भाइ स्वास्नीले जे जे भने सबै त्यही काम गर्ने हो र?
औ गर्ने नि, समाज पनि त राम्रै उदाहरण जान्छ नि, महिला सशक्तिकरण, अब महिला श्रममुक्त समाज भन्ने उदाहरण चाहिँ जाँदैन गर्ने हो रे चे गर्ने होइन।
हो रहेछ।
तपाईँको बुढीले थर्काउले छिटो बिदा मिलाएर घर जानु, जानु गइहाल्नु।
ए भाइ तिमी एकछिन मुड फ्रेस होला भनेको झन् तनावमा पो परियो क्या।
यहाँ बसेर अर्का घरको आन्तरिक कुरा बुझिया छ, अब गाउँभरि गएर कुरा काटे डाक्टर होइन, के भन्छ कन्सुत्लो काम गरेको छ। म थालेँ लुगा धुनु, अब लुगा धुन थाल्छ त खुसी भयो हुने हो नि।
बिहानभरि गाउँ डुल्दै हैरान छ, त्यहाँ मकै एक धोक्रो ठिक बनाइदिएछ, छिटो लगेर मिलमा पिनेर लिएर आउने यो लुगा धोइसकेर।
सक्दिनँ लुगा धुन, तँ लुगा धो, म मेलमा गएर आउने, म हिँड।
जान्छ मिलमा, कसरी जान्छ मिलमा ल हेरौँ त। खुरुक्क लाएर यो लुगा धोइसक्ने अनि मात्रै जाने मिलमा, कहाँ कहाँ जानु छ अनि बल्ल जाने। पेल्छस् तामाङको छोरीलाई।
तै कसैले देखेन।
के छ म यहाँ छु।
तपाईँ त भइहाल्नुहुन्छ नि, यही बाटो हिँड्ने हो सधैँ लहर लहर, यही जङ्गल झाडीको बाटो।
बाटामा हिँड्दा मोबाइल चलाउनु हुन्न भन्ने कुरो आजबाट थाहा पाउनुभयो होला नि। गएको ताला नमस्कार त गर्ने बोलेछ, नमस्कार है नमस्कार।
नमस्कार नमस्कार। अनि टाढे पुगेर आउनुभयो न्यौपाने सर?
नगरपालिका गएर आएको नि, स्वास्थ्य सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रम थियो भन्नुहुन्थ्यो, के गर्ने? बेलुका सोध्नु पर्ने डाइलग बिहान सोध्नुभयो। टाउको निकै दुख्यो के हो कृष्ण सर? मालिस गर्नुपर्छ कि घर घर नुन पानीले सेक्नुहुन्छ?
ल ल भो पर्दैन मालिस सालिस गर्न। यो हामी बच्चामा कति यस्ता भिरपाखा लडेर कति ठोकिँदा त केही भएन। ल म हिँडेँ।
ए पख्नुहोस् पख्नुहोस् कृष्ण सर, म पनि उतै जाने हो, कहाँ हतार गरेर हिँड्नु भएको?
होइन ए न्यौपाने सर किन सुत्नु भयो यहाँ? अहिले पर गएर सुतौँला नि, उठ्नुहोस्। किन यहाँ सुत्या बाटोमा?
पख्नुहोस् न कृष्ण सर पख्नुहोस्, आज निन्द्रा नै अलि पुगेको छैन, एकछिन आराम गरौँ कि भनेर।
उता चौतारातिर गएर सुतौँला, उठ्नुहोस्। अनि बाटामा हिँड्दाखेरि आँखा हेरेर हिँड्नु पर्दैन, यत्रो ढुङ्गो रहेछ यहाँ।
ढुङ्गातिर भन्दा बुङ्गातिर ध्यान गयो, लडियो नि।
कसम कति हातमा दिँदा छिटो फाल चल्छ नेपालमा।
ले ओ मिस, के हो जाना जान ठोकिने? यो भाल्ले कसम मन भने कमलो छ। पुरुष हिंसा गर्दाखेरि हिसाब बराबर होला नि फेरि।
के भन्न खोजेको? डाइरेक्ट भन न, सक्छौ भन्न?
खोइ बुझाकीलाई इसारै काफी छ भन्छन्।
म बुझ्दिनँ, तिमीले बुझाइदिन सक्छौ?
यो भाल्ले कसम म पुरै ट्युसन पढाइदिन्छु। होम ट्युसनको पनि व्यवस्था छ, घरमै आएर पढाइदिउँ त।
ए हो, सक्छौ पढाउन?
अँ
ए डराएर भाग्न लागेको?
होइन, मलाई ढिलो भएको, म चाहिँ गएको ल।
यो ढुङ्गा पनि यही बेला बस्नुपर्ने। ल ल, ढिला भएको भए पछि भेटौँ ला, गएँ म।
नमस्ते मेयर साहब।
नमस्कार सिकाटे भाइ,
एकदम राम्रो छ नि मेयर साहब हालखबर?
एकदम ठिक छु भाइ, एकदम सुपर फाइन।
अनि जहिले ल्याख्रा ल्याख्रा हिँडिरह मार्दैछु, गाडी साडी छैन के हो?
के भाइ यो अब कहाँ यो गाडी कहाँ के?
आखिर तपाईँ पनि हाम्रै देशका नेता त पर्नुभयो। सुरा र सुन्दरी भनेपछि त भुतुक्कै हुने।
यसो नभन न भाइ, अहिलेसम्म बिहे भएको छैन। हाम्रो पनि त पर्सनल लाइफ हुन्छ नि भाइ। हाम्रो चाहिँ मन होइन र, हाम्रो चाहिँ मन यसो घुम्दैन र।
ए भनेपछि मैले कुरा बुझेँ, अब मैले के गर्नु पर्यो मेयर साहब ल भन्नुहोस्।
तिमीले केही कुरा गर्नु पर्दैन भाइ, लमी बाजेसँग म आफै कुरा गर्छु।
लमी बाजेलाई भेटुन्जेलसम्म ढिला हुनु पनि सक्छ है मेयर साहब, विचार पुऱ्याउनुहोस्।
यतिका समय त कुरियो भाइ, 2-4 दिन कुर्दामा के बिग्रेला र भाइ?
लौ त मेयर साहब, त्यसो भने म चाहिँ अहिले लागेँ, मलाई एकदम हतार छ। तपाईँ लमी बाजेलाई भेटेर कुरा गर्दै गर्नुहोस् है।
ए भाइ पख न पख सिकाटे भाइ, म पनि जान्छु नि पख है।
तपाईँ फुर्सद ल्याउनु, लमी बाजेलाई भेट्न जान्न उता।
होइन हौ सिकटे, त त पुरै लगनै बित्ला जस्तरी कहीँ कहीँ दौडिरहेको छस् त किन हो?
लगन बित्ला जस्तो होइन कि कुखुरे बाजे, लगन बितिसक्यो। यहाँ हाम्रो गाउँमा 32 लक्षणले युक्त सुन्दरीको प्रवेश भएको रहेछ।
गाउँमा आएको मान्छे आफन्त पर्ला नि फेरि।
ए कुखुरे बाजे, म यो गाउँको भए पो आफन्त पर्नु, पल्लो गाउँबाट बसाइँ सरेर आएको, बरु बाजेको चाहिँ आफन्त पर्ला नि।
बत्तीसै लक्षणले युक्त भएका मान्छे त मेरा पनि आफन्त छन् जस्ता त मलाई लाग्दैन हो सिकटे। बरु सिकटे त्यो केटी मलाई मिलान, तैँले के मिलाउँथिस्? बरु लमी बाजेलाई भनेर कुरो मिलाउनु पर्ला जस्तो बुझिस् सिकटे।
लमी बाजेलाई भेटुन्जेलसम्म त ढिला होला नि कुखुरे बाजे।
के काडी लाउनु नि, म अहिले फोन गरेर कुरो मिलाइहाल्छु नि, किन आत्या त? पख एकछिन फोन हान्छु म, यहाँ नम्बर छ नि मसँग तिनको। एकछिन एकछिन पख, म अहिले कुरो यहीँ टुङ्गाउँछु। ल यार, यिनका सेकेन्ड ह्यान्ड मोबाइल पनि काम दिँदो रहेछ। अब म तिनको घरैमा गएर कुरो आज नटुङ्गाइ छोड्छु र म कुरो टुङ्गाउँछु बुझिस् काटे। ल म लागेँ, हतार छ है।
मङ्सिर लायो लमी बाजे, घरमा भेटोला र कुखुरे बाजे।
होइन को केटी रहेछ यो, यति राम्रो छ, अहिलेसम्म यो गाउँमा त कहिल्यै देखेको थिइनँ। ओहो, नानीलाई त पहिले कतै देखे जस्तो लागेन।
म नि यही गाउँको त हो नि।
होइन, पहिला मैले यो गाउँमा तिमीलाई देखिनँ त।
बाबा चाहिँ पहिला यो गाउँको गाविस अध्यक्ष हुनुहुन्थ्यो। माओवादी र साई सेनाबीच भिडन्त भएर ड्याडी चाहिँ बित्नुभयो। अहिले मामा घरमा बस्छ मम्मी र म चाहिँ तराई। खासै भन्नुपर्दा मलाई यो गाउँमा फर्केरै आउन मन लाग्दैन। फेरि बाबा पछिको अङ्कल हुनुहुन्छ, त्यसैले आउनु परेको।
साह्रै दुःख लाग्ने कहानी रहेछ नानीको। नानीको अङ्कल चाहिँ को हो नि?
ल्वामी बाजे हो नि मेरो अङ्कल।
अनि नानी 2-4 दिन बस्छौ कि?
है, हेरौँ अब के हुन्छ, जानेर बस्ने।
ए ल त नानी है।
मैले भने त लमी बाजे घरमा छैनन् भनेर।
यो गाउँको मान्छे कोही गतिलो छैनन्, सबै ढाँट्ने, छल्ने, झुक्काउने अनि आफू मजा लिने।
अह, म चाहिँ त्यस्तो खालको मान्छे होइन है। यदि तपाईँलाई अप्ठ्यारो पर्दैन भने 2-4 दिन मेरै घरमा बसे पनि हुन्छ बरु।
हुन त हुन्थ्यो कि अङ्कलको मोबाइल हिजोदेखि अफ थियो, बिग्रियो कि भनेर सोचेकी थिएँ।
ह्या, कति अप्ठ्यारो मानिराखे के, अप्ठ्यारो मान्नै पर्दैन, ढुक्कले बसे हुन्छ मेरो घरमा।
ए के गर्ने के गर्ने, अङ्कल पनि यही बेला कहाँ जानु परेको होला।
कति जिद्दी गरिराखे के, मैले भने त ढुक्कले आनन्दले आफ्नै घर सम्झेर बसे हुन्छ के तिमी मेरो घरमा। फेरि एउटा प्लान छ मेरो, यो चाहिँ तिमी र म बाहेक अरू कसैले पनि गर्न नसकेको काम छ, तिमी र म मिलेर गर्नुपर्छ। ओके, ल हिँड जाउँ।
अनि हाम्रो प्लान चाहिँ के हो नि?
अब मेरै घरमा बस्ने भएपछि केलाई हतार छ, घरमा बसेर आनन्दले कुरा गरौँला नि, हुँदैन?
हुन्छ।
जाउँ।
होइन
के हो यार, आँखै नहेरिकन हिँडेको छ यार।
हतार छ यार, म हिँडी।
के तालको मान्छे रहेछ यार।
फर्किहाल त्यहाँबाट।
किन फर्किने? यो घर तेरो कि मेरो?
फर्की भनेको सुन्नुहोस्, फर्किहाल त्यहाँबाट, फेरि कालिनाको रिसमा पर्लास् र डस दिउँला।
भाउजू कडा, यहाँबाट भाग्नुपर्छ कि क्या हो?
होइन नसुनेको कि तिमीहरूले मलाई नटेरेको?
ए पखन पख, कहाँ भागेको? ए पखन पलान छ के?
ए पख न पख, अझ कहाँ भएको? दुई चार दिन स्वास्नी माइत गएको छ, यहीँ बसौँ भनेर लिएर आउने तरुनी।
ए कुरो त्यसो होइन के, पखन पख पलान छ के? पखन कहाँ भागेको?
के को पलान छ ल पख्लास् भरे घर त आउलास्।
पख
तेरो यत्रो हिम्मत भइसक्यो है, केटी जिन्स प्यान्ट लगाए केटी बोकेर हिँड्ने हिम्मत भइसक्यो। कालिनाको रिसमा पर्छस् अनि थाहा पाउँछस्।
ओ बल्ल ठिक गर्यौ ल, बेला म आएको थिएँ र यति काम भयो। ल ठिक छ।
ए पखन पख, कति दौडिरहेको भने, कति दौडे होइन, पखन पख, ए पखन पख पख पख, कति दौडिराखे। म्याराथन दौड जितेर आइज भने घर पो छोड भने त मेरो बुढीले।
कति न गतिलो छ मेरो श्रीमती भनेको होइन, कस्तो कडा स्वभावको भाउजू त।
हा, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, एकछिनमा शान्त भइहाल्छ नि। हाम्रो त जहिले नि यस्तै हो, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, शान्त भइहाल्छ नि एकछिनमा। होइन, हेरे हेरे हुनुभयो त ए किन सर,
होइन, मैले कतै देखा देखा जस्तो लाग्यो, अनि यो नानीलाई अनि यसो हेरेँ नि चिनिया हो कि भनेर।
किन नदेख्नु नि? पूर्व गाविस अध्यक्ष स्वर्गीय गजनारायणको छोरी होइन त यो, लमीको भतिजी।
ए भनेपछि लमी कि भतिजी? मङ्सिर लाग्यो लमी घरमा छैन होला, नभए आज नानी म कहाँ
होइन, म कहाँ बस्ने फाइनल भइसकेको छ।
बस्दिनँ म तपाईँकोमा त।
होइन, भर्खर फाइनल भए आउने, म तपाईँ कहाँ बस्छु भन्ने, अनि अहिले बस्दिनँ भन्ने भने।
भयो नि त नानी, आज भाइकैमा बस्थ्यौ नि त। भाइकी श्रीमती भन्दा मेरो श्रीमती अलिक कडा पनि छे, अब भाइकी श्रीमतीले बरु माया पनि गर्छ, यसो बस्दै भइगयो नि त।
किन सर मेरो बुढी राम्रो भन्नुहुन्छ, मलाई किन सरको बुढी राम्री लाग्छ? होइन, के हो खासमा कुरो, एक्लै अर्काको राम्रो लाग्दो रहेछ।
बरु म चाहिँ लागेँ, अब मलाई हतार छ, हिँडेँ म चाहिँ।
होइन, मास्टर कि श्रीमती अझ कडा भाउजू भन्दा पनि।
भो कुरा नगरौँ, मुख दुष्ट।
ला त्यसो भए म कहाँ बस्ने होला त, टेन्सन भइसक्यो।
अनि मलाई चाहिँ टेन्सन भएको छैन तिमी र म कहाँ बस्ने भनेर। अब बुढीको रिसमा पऱ्यो भने त घरलपै मार्छ, जिन्दगी नै सकिन्छ। तर होइन, यतिखेरसम्म त त्यसको रिस मरिसक्यो होला।
मर्छ त्यसको रिस, कम्ताको जगाएर आएको छु मैले।
यो भाल्लै कसम कुखुरे, तँलाई अर्काको घरमा आगो बालो ताप्न खुब रमाइलो लाग्छ होइन? अझ त्यो काममा म पनि भएको भए लास्टै रमाइलो हुने थियो यार। मलाई चाहिँ त्यो केटी दौडेर भागेको खुब हेर्नु मन छ क्या।
हुन त हुन्थ्यो नि, तँलाई जहिले पनि भालेको कसम बालेको कसम भनेर हिँड्दाको ठिक्क छ। तँ भएको भए झन् कति रमाइलो हुन्थ्यो। यस्तो काममा खोजी गरेर हिँड्नु पर्यो नि, मर्नु भएन। त्यो केटीको त बिजोग भो भो, सिकटेको समेत आज घर बाहिरको बास हुने भयो।
सिकटेको बिजोग भए पनि केही कुरो भएन, तर त्यो केटीलाई चाहिँ सम्झाइ फुकाइ तपाईँले लग्नु पर्यो क्या। हेर्नुहोस् दाजु, यो भाल्लै कसम, म नारीको मन रुको हेर्न सक्दिनँ।
तैँले ठिक भनिस् यार भाले, म चाहिँ अब लागि त्यो केटीको सेवा गर्नु बुझिस्, लागि म।
ल बधाई प्लस अग्रिम शुभकामना छ है कुखुरे तँलाई चाहिँ।
अब त त्यसको रिस मरिसक्यो होला कि यतिखेरसम्म। जाउँ घर हिँड।
नाइ जान्न म त। बरु यो गाउँमा कुखुरे बाजे भन्ने हुनुहुन्थ्यो नि, एकदम सहयोग गर्ने, उहाँको घर जाऊँ न।
गयो उसको घरमा, त्यही कुखुरे मरे भएर त यत्रो दुःख पाइएछ अहिलेसम्म, नत्र त घर आनन्दले बस्न भइहाल्यो नि, आफ्नै घरमा बस्नुहुन्थ्यो नि।
ला के भएर मऱ्यो नि उहाँ? कहिले मर्नु भयो?
उही बेला ठाडो मानले भेटेर पक्लक्कै मऱ्यो नि। अहिले भयो हार्ट एट्याक भएको भन्थे होला नि, मरिगयो नि। ऊ कुखुरेको भूत आएर त।
के हो तिमीहरू त यस बेलासम्म यहीँ गएर बसिरहेको छौ त?
बाजे अङ्कल हुनुहुन्न रहेछ। म अङ्कल नआउन्जेल तपाईँको घरमा बस्छु नि है।
अङ्कल आएपछि बसे भइहाल्छ नि, तर बाजे भन्यौ बाजे त अलिक कडा छिन् नि नानी, फेरि के डराइरह नि? यसकी बुढीले थर्काइ भनेर हुन्छ, मेरो बुढी त उहिल्यै मर्यो नि।
तपाईँ घरमा एक्लै हो?
एक्लै हो, ढुक्कले बस्यो हुन्छ, डराउनु पर्दैन। ल हिँड जाऊँ, मर्नु भएन, ल हिँड। रातभरिमा गन्थन मन्थन गरेर यो केटीको मन पखाल्न पर्यो, अनि लमी बाजेलाई भनेर टक्कसँग बिहे गर्न पाइयो भने त जिन्दगी त बिन्दास भइगयो नि।
के सोचिरह बाजे?
केही होइन, जाउँ हिँड। घर जाने बाटै बिर्सेछ, आऊ यता जाने यता आऊ आऊ। सुन त, दुध हालेर चिया नखाएको धेरै भयो, जाउँ एकचोटि दुध हालेर चिया खाउँ अनि घर जाउँला है।
म त खान्न।
म खान्छु नि, हिँड नि हिँड, खुरु खुरु हिँड। साउनी एउटा मिठो दुध हालेर चिया बनाउनु त।
तपाईँ कहिले दुध हालेर चिया नखाने मान्छे आज खानु पर्यो।
ल ल हल्नु नगर्नु, एउटा मिठो चिया बनाउनु ल छिटो।
हेलो साउनी, मलाई 1 किलो चिनी दिनु न।
एकछिन पर्खनु है, म चिया पकाउँछु अनि मात्रै।
हस् ल
ओहो, यो त मेरो अङ्कलको जस्तो स्वर छ। खै त खै त, खै छोड्नु छोड्नु।
ल छिटो गर्नु साउनी।
जसलाई यो लमीलाई पनि यही बेला मुन्टिनु पऱ्यो। हेर्न कस्तो चाँजो पाँचो मिल्या थियो, कस्तो लमी हत्तेरिका।
म भुसुकै बिर्सिन्छु आउँदा है, हिसाब लेख्दै गर्नु, पछि म
अब के हिसाब किताब गरिदिउँ त?
अङ्कल कहाँ हो तपाईँ?
मिलाउँला।
अत्तो पत्तो छैन, मोबाइल अफ गरेर
ओ छोरी त आए?
आइने तपाईँलाई सरप्राइज दिन्छु भनेर आएको, तपाईँ त कहाँ हो कहाँ हो?
अनि छोरी तेरो अङ्कलको बानी थाहा छैन, कता कता जानुपर्छ के मुक्सी लागेको अङ्कल लोहमी बाजे हो नि। म त जोडा मिलाउने मान्छे, म त अब हिँड्ने गाउँतिर हिँड्ने मान्छे कहाँ घरमा हुन्छु त नि।
मलाई कम त आपत परेको होइन।
ल हिँड्न त अब जाउँ। आइज। ल।
कसलाई ल्याए चिया, कसले खान्छ चिया? आजसम्म यो पसलमा आएर चिया खान्छ मैले? मर्नु भएन।